एउटा दाइले दिएको केरा हो यो चाहिँ, मैले एउटा चाउचाउ थियो त्यही खाएँ। अब पानी सानी खानु पऱ्यो। अब सोचेँ 2 घन्टाको दरले 10 किलोमिटर हिँड्यो भने 40 किलोमिटर कति
हिँड्दै आउनुभयो कि?
रहरले के त दिदी, रहरले।
यो ऊ होइन पुरा भिडियो।
अँ रहरले करले भयो भए त हुन्छ नि, रहरले त दुःख भयो के, खुट्टा फोहोरो भयो, फोहोरो रहेछ,
ठिक ठिक। अब यसो नभए हेर्नुहोस् है भएको त। अब
मर्ने भयो अब पुग्ने रहेछ म त। हिँड्न नि आज यति धेरै हिँड्यो नि बाफ्रे बा, नि नसकिनु भयो यार। साँझ पर्न लाग्या हो कि साँझ पर्या जस्तो भएको, I don't know होइन, थाहा छैन। अघि त सब 4 बज्दै थियो, पानी पर्छ कि जस्तो पनि भइरहेको। फेरि यस्तो हालत हुन्छ भनेर मैले जिन्दगीमा ट्रेकमा सोचेको पनि थिएन। अबदेखि म बिना पैसामा बाहिर घुम्न निक्लेछु भने नि, अनि यत्रो यत्रो झोला बोकेर, यत्रो झोला बोकेर निक्लेछु भने नि, हुन त एकचोटि डोल्पा जाँदा त अलिअलि दिमागमा पलाएको थियो पलाउन त, तर के गर्नु यार, सकिन्छ होला झोला भए पनि भनेको यो तराईको बाटो हिँड्दाखेरि झन् गाह्रो भयो यार, एकदम गाह्रो भयो साथीहरू। जिन्दगीमा नपाउनु दुःख पाइयो, नपाउनु दुःख पाइयो। दुइटै खुट्टामा फोरा उठेर खै टेक्न मिलेको छैन। बिहानदेखि अहिलेसम्म 30 किलोमिटर जति हिँड्यो होला कि म, 30 किलोमिटर भने कम त हो। बिहानै हिँडिसकेको थिएँ होला लगभग 10-15 किलोमिटर, अहिले हिँडिसकेँ 10-15 किलोमिटर, 30 किलोमिटर। ए भगवान्, त्यो ट्रक होला दाइले रोकाइदियो हुन्थ्यो नि। तनाव भइगयो या, तनाव भइगयो, तनाव भएन कि यार। हे शिवजी, शिवको भगवान् मन्दिरमा बसेपछि भगवान्ले सुन्छन् कि। थकित भयो यार, बिहाल भयो बिहाल।
कहाँबाट आउनुभयो?
टाढैबाट आएको दाइ, टाढैबाट आएको, रुकुमकोट जान लागेको, थकित भयो।
कहाँ जान लाग्नुभयो? ए
ट्रकले रोक्छ कि रोकाबार भनेको बसेको,
ए घर कहाँ रुकुम हो?
महिनामा बुटोलदेखि आएको,
ए
साह्रै गाह्रो पऱ्यो। कति छ अझै यहाँबाट?
रुकुमकोट यहाँबाट छ होइन तपाईँको 48 किलोमिटर छ।
हे भगवान्।
यानि कि यहाँबाट श्रीनगर त थाहा पाउनुभयो, श्रीनगर र रुकुम बराबर छ हेर्नुहोस्।
अँ
अब यहाँबाट ठ्याक्कै उयो किलोमिटर लागेको छ नि यहाँ पाल्नबाट
यहाँ श्रीनगर बराबर छ सबै, केरिया छ किलोमिटर जति सबै।
ठ्याक्कै हेर्नु तपाईँको यहाँबाट 48 किलोमिटर छ हेर्नु तपाईँको।
भनेपछि आज म पुग्दिनँ
हिँडेर
हिँडेर, गाडीमा त कसैले लिफ्टै दिने भएन, आज
हिँडेर त कहाँ पुग्नु होला?
पुग्दैन।
नै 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 श्रीनगरबाट यहाँ आइपुग्नु भयो अब आफै बुझ्नुहोस्।
म त पुग्छु भने हो। के चोर अरे, बागे चोरबाट हिँड्दै आएको यहाँ।
बागचौरबाट? बागचौर त यहाँबाट कति छ? यहाँबाट बागचौर त 5 किलोमिटर त हो।
जम्मा 5 किलोमिटर, उकालो धेरै रहेछ नि त।
कताबाट आउनुभयो तपाईँ? सडक सडक ए सडकको सडक यो सर्टकट बाटो छ नि
पाटैबाट यति त्यहाँनिर उक्लेको, यति त्यही यति मात्रै।
चिल्लालेबाट भएर,
त्यो के भन्छ अरे बरपिपलको रुखनिरबाट।
यो त यति भएको यहाँबाट छ सर्टकट बाटो हेर्नुहोस्। यो बाटो गयो नि यहाँबाट माथिबाट,
कहाँ जानु लाग्नु होला?
तपाईँ कहाँ पुग्नु?
यहाँबाट जानुभयो भने खरिकोट पुग्नुहुन्छ।
खरिकोट जाने?
रुकुमकोट।
यहाँ त रुकुमकोट
हिँड्दै?
हाम्रो ट्रक सरले रोकाइदिए पर खुसी हुन्थेँ म।
बुटोलबाट आउनुभयो,
आया नि
किन गाडी पाउनु भएर हिँड्दै आउनुभयो कि?
रहरले के त दिदी, रहरले।
यो ऊ होइन पुरा भिडियो।
अँ रहरले करले भयो भए त हुन्छ नि, रहरले त दुःख भयो के, खुट्टा फोहोरो भयो, फोहोरो रहेछ, रोकाइदियो हो के रे।
ठिक ठिक। अब यसो नभए हेर्नुहोस् है भएको त। अब किन रोकेन?
नत्र अरू गाडी पनि आउँछ।
अरू गाडीमा नजाने भनेर हो खास, यसरी रोकिदिएछ भने नत्र भने खास त हिँड्दै हिँड्न खोजे हो, नसकिँदो रहेछ फेरि।
ए हो, रोक्छ होला, रोक्छ रोक्छ।
कहाँ होला नि यसलाई,
यिनी घर
घरतिर।
कहाँ लिएर आएको त?
ए उताबाट लिएर आयो।
अनि कहाँबाट ल्याउनु भयो?
ए
युट्युब च्यानल खोल्नु भएको?
अँ हाम्रो ट्रक दाजुले यसो रोकिदिन्छन् कि हात दिए पार।
घर घर कहाँ?
ए बरै ए बरै छैन, रोकिदिँदैन दाइलाई, रोक्दै रोक्दै भन्छन् दाइले। ए डबल डबल लैदिन्छ, त्यहीँ जाने अरे। हजुर। अँ ल गाह्रो भयो, एउटा ट्रक आएको थियो, सक्दिनँ कि भने ट्रकले नि रोकेन। सबले दुःखको बेलामा हेप्छन् यार।
भनेर भन्नुहुन्थ्यो, आफ्नै बुद्धिले यस्तो गरे हो। त्यस्तो पनि होइन यार, अति भयो यार। ठिक छ, नरोके पनि एउटा न एउटा त आउला पक्कै पनि। एउटा न ट्रक आयो भने म जान्छु जान त। ए जम्मा 5 किलोमिटर हिँड्यो भन्नु दाइले, त्यत्रो हिँडे जस्तो लाग्छ, 2 ल 3 घन्टा हिँड्यो होला म यार। लास्टै लास्टै मर्ने भयो म पुग्ने रहेछ म त। यार जम्मा 5 किलोमिटर आयो भन्छ यार, अझै 48 किलोमिटर छ अरे। ए एउटा आइदियो न, कोही भयो भने आइदियो त यार। अब यत्न आएर के गाडी चढ्नु, यत्न आएर अब अरू प्राइभेट गाडी चढ्नु त बेकारै हुन्छ यार। विदाउट मनी आइरहेको यार, पैसातिर त जाने चान्सै भएन नि यहाँबाट त। यस्तो राम्रो भ्यूहरू छ कि, ल यस्तो दामी भ्यू छ, यही हेर्नलाई चाहिँ म यत्रो दुःख गरी आइरहेको छु यार, हिँड्नै नसक्ने गरेर आइरहेको छु केटाहरू। ए यो म ऊ पारेदेखि यहाँसम्म आएँ अहिलेसम्म। मेरो पछाडिपट्टिको ब्याकग्राउन्ड यही हो। के गर्ने, बोल्ने आँट पनि छैन मेरो त, खुट्टा त फलात फुलुतै छ, पाकेर खत्तम भइसक्यो केटाहरू। अब अरूले जस्तै कति सुन्दर ठाउँ भन्ने मुड पनि छैन के। नसार सक्यो साथीहरू। एउटा दाइले दिएको केरा हो यो चाहिँ। एउटा राम्रो ठाउँ बस्ने चौबारीसम्म छैन क्या। हुन त यसो भिडभाड छ, बस्ने लायक ठाउँ पनि छैन। मैले एउटा चाउचाउ थियो त्यही खाएँ। अब पानी सानी खानु पऱ्यो। अब सोचेँ 2 घन्टाको दरले 10 किलोमिटर हिँड्यो भने 40 किलोमिटर कति हुन्छ? 2 घन्टामा, 4 घन्टामा 20, 8 घन्टामा राति 12 बजे भए पनि म रुकुमकोट पुग्ने हो आज जसरी भए पनि। अनि म भोलि दिनभरि सुतेर अब पर्सि कता कता जाने भन्ने कुरा यसो हेर्नु पर्ने। सानोतिनो बजार जस डाँडा काँडा भए पनि जब त्यो हाम्रो शङ्खमूल भन्ने ठाउँ रहेछ त्यो तुलसीपुरदेखि धेरै माथि गइसकेपछि त्यहाँसम्म आउँदाखेरि एकदमै नराम्रो ठाउँ छ, अप्ठ्यारो। तर यहाँ आइसकेपछि फेरि डाँडा काँडामा राम्रो बस्ती भएको ठाउँहरू, टक्कै चोरमा बजार भएको, पारि पारि यस्तो दामी गाउँहरू भएको रहेछ कि यहाँ चाहिँ। अगाडिपट्टि पनि डाँडा छ होइन, अनि यता तलतिरपट्टि साइड पनि पुरै भिड छ, तर बिचमा चाहिँ यस्तो बब्बाल दामी ठाउँ रहेछ यहाँ चाहिँ। यस थोरै भए पनि सानो भए पनि यो ठाउँको नाम चाहिँ पहिला त कर्णाली प्रदेश पर्दो रहेछ त, अहिले त फेरि यो लुम्बिनी प्रदेश पर्छ कि जस्तो लागिरहेको थियो। कर्णाली प्रदेशभित्र पर्दो रहेछ यो चाहिँ। यो यहाँको बजार एकदमै ट्रेडिसनल तरिकाको रहेछ, सबै पुरानो होइन। ल धेरै धेरै पछि चाहिँ यस्तो राम्रो ठाउँ भेटेँ मैले चाहिँ। कुराहरू त होइन, यो डाँडा बस्ने आमा हिँड्न नि आज यति धेरै हिँड्यो नि, बाफ्रे बा नि नसकिनु भयो यार। साँझ पर्न लाग्या हो कि साँझ पर्या जस्तो भएको, I don't know होइन, थाहा छैन। अघि त सब 4 बज्दै थियो, पानी पर्छ कि जस्तो पनि भइरहेको। फेरि हुन त पानी परोस् कि हावा उडियोस् कि केहीको टेन्सन छैन, किनभने पानी पर्छ यो भनेर मैले चाहिँ प्लास्टिक पनि झोलामा हालेर आएको छु। त्यही भएर मेरो ब्याग यस्तो भारी छ क्या। त्यो यो ब्याग त मान्छेले बोकेर 1 घन्टा उकालो चढ्यो भने म त्यसलाई नि 1000 रुपियाँ दिन सक्छु क्या, त्यत्तिको हेभी छ मेरो ब्याग। ए आम्मा हो नि, के साह्रो भिड हो यहाँ त। ड्राइभर साहबले बसेर मजाले बसेर हेर्नु। बाफ्रे बाप, ढुङ्गा सुङ्गालेको ओहो हो हो हो, सक्नुहुन्छ। यस्तो बबाल भ्यू छ, यस्तो बबाल भ्यू छ यहाँ चाहिँ, देख्न सक्नुहुन्छ साइडमा है, पारी पारी देख्नु यस्तो राम्रो बाटो रहेछ पारी सर हो। यही हो भ्यू केटाहरू, यस्तो डेन्जर रहेछ यहाँ चाहिँ।